नाठो थिएन अन्जान भन्ने
11 लाख फिर्ता, ओइ दिदी, 11 लाख फिर्ता आयो भन्ने कुरा, यो कुरा गर्दैनन्, यो सुनेर मलाई बोल्न मन लागेको।
फलो गर त सबैले।
मेरो 23.5 लाख पैसा क्यास टु क्यास हो, 23.5 लाख रुपियाँ पैसा लगेको, मलाई बहिनी मानेकै हो, मलाई चाटेकै हो, खुट्टा ढोगेकै हो। आमाले गर्ने काम तैँले गरिस्, यो गुण कहिले भुल्दिनँ भनेर चाहिँ मलाई पुरै ल्यापल्यापी चाट्दै गालामा टोक्दै मेरो पैसा खाएको। मेरो पैसा खाइसकेपछि म चरित्रहीन भनेर दुनियाँलाई उचाल्ने, पछार्ने, थेचर्ने म गलत भनेकै हो होइन। तर यस्तो हो, काम गरिएपछि काम नहोला, ढिलो छिटो होला, त्यो आफ्नो ठाउँमा छ।
हो
तर मैले पैसा खाएको छुइनँ भनेर चोखो भन्ने यहाँ कुनै पनि ठाउँ छैन। मेरो 9 महिनासम्म साइटमा हालेर मेरो 11 लाख रुपियाँ साइटमा हालेको पैसा 9 महिनाको मैले ब्याज खोजेँ, 1 रुपियाँ खोजेँ?
दिपा शर्मा, दिपा शर्मा
9 महिनासम्म पैसा त साइडमा उनीहरूको काठमा हालेको हो नि त। मेरो पैसाले, मेरो 11 लाख पैसाले ब्याज कमाएर खाएको होइन, त्यो पैसा कहाँ गयो त होइन? अरू जोसुकैले दियोस् मलाई मतलबको कुरा होइन, मेरो पाउनु पर्ने पैसा त्यहीबाट पाउनु पर्ने हो।
जुम्मीलाई फलो गर त।
यदि तँसँग पैसा छैन भने त्यसको किडनी बेचेर भए पनि मेरो पैसा त मलाई दिनुपर्छ। त्यसको जोसुकै रन्डोले दियोस् त, खाओस् त, मलाई मतलब भने त्यसले दिएर पो खायो त, मेरो पैसा त मैले पाउनु पर्यो नि त। अहिले मैले त होइन खाएको, अरूकै मान्छे हो, रोशन थापाले खाएको।
हो हो हो।
रोशन थापा मेरो बाउपट्टिको न आमापट्टिको मलाई थाहा छ र? रोशन थापाले बिन्ती गरे गरे म लान सक्दिनँ, लान सक्दिनँ, म लान्न भन्दाखेरि प्लिज जसरी भए पनि पुऱ्याउनु पर्यो भनेर बिन्ती गरेपछि।
वे अस्ति त्यही देविकाको लाइभमा सुन नानी सुन, देविकाको लाइभमा 3 दिनमा आउँछ पैसा, आन भने तेरि दिदीले काटा।
अरू अरू मेरो कुरा सुन्न मन्जु दिदी, अरू कुरा तेरो कुरा त आफू तरिकाले क्लियर गर, तर एउटा कुरा म अझै पनि स्पष्ट क्लियर तरिकाले भन्छु। हाम्रो यहाँ दादा आउनुभएको रहेछ, दर्शन दादा सन्चै हुनुहुन्छ। म त बोल्न नि पाएको थिइनँ, देखेको पनि थिइनँ है, सरी ल अर्पण दादा, सरी ल।
हिजो म 1 घन्टासम्म एक्लै बोलेको थिएँ, नानाले लाइभ काट्दै थियो।
मन दुखेर म बोल्न बाध्य भएको। म कसैलाई गाली पनि गर्दिनँ, बेइज्जत पनि कसैको गर्दिनँ, म अपशब्द नि बोल्दिनँ होइन। मेरो मन दुखाइको कुरा त मैले बोल्न पाएँ नि, मेरो पैसा गएको छ, म त बोल्न पाएँ होला नि त।
मसँग दिपाले 1 करोड।
जस्तै उदाहरणको लागि मन्जु छेत्रीले मलाई अमेरिका पठाउँछु भनेर मन्जु छेत्रीले मबाट पैसा लग्यो भने मन्जु छेत्रीले जोसुकै नाठालाई दियोस् नि, पैसा त तिर्ने मन्जु छेत्रीले होइन र? कि के हो, मैले गलत बोलेँ?
हो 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 हो, एकदम एकदम।
जो अरू त को मन्जु छेत्रीले कसलाई दिएको छ त्यो मान्छे त म चिन्दै खोज्दै हिँड्ने कुरो मेरो भएन नि त।
सुन न,
मैले त मन्जु छेत्रीलाई दिएको, मन्जु छेत्रीबाट पाउनुपर्छ नि, होइन र? मैले गलत बोलेँ? ल भन्नुहोस्।
फलो गरिदिए त साथी हो दुइटालाई। पर्छ पर्छ।
अहिले मेरोबाट पक्राउ पुर्जी आयो, अनि त्यसपछि मेरोबाट निक्लिने बित्तिकै मन्जुकोबाट आयो, फेरि मन्जुको सकिने नसकिन पाउँदै अहिले थप मेरोबाट पक्राउ पुर्जी आइरहेछ।
सुन न,
भनेपछि भागेर हिँडेर कति दिन साध्य हुन्छ? दुनियाँको लुट्दै हिँडेर तेरो मात्रै राज्य चल्छ? हँ भगौटी, तेरो मात्रै राज्य चल्छ? हाल केस के गर्न सक्छस् त मुला? त इन्डियाबाट भाग्दै दुनियाँको पैसा लुट्दै, दुनियाँको पोइको सम्पत्ति खाँदै, दुनियाँ दिदी बहिनीको घरबार बिगार्दै, दुनियाँको डिभोर्स गरिदिन्छु भन्दै, मेरो कुरा सुन न, दुनियाँको डिभोर्स गरिदिन्छु भन्दै, दुनियाँको पोइसँग दुनियाँको स्वास्नीलाई बिहा गरिदिन्छु भन्दै, दुनियाँको छोराछोरीलाई यो ए लेभलमा पढाइदिन्छु भन्दै, दुनियाँको हरेक गर्छु भन्दै त पैसा लुट्ने, ग्यास छैन भन्ने, खैनी किन्ने पैसा छैन, चुरोट किन्ने पैसा छैन, प्याट किन्ने पैसा छैन, तेरो लागि के गरेको होइन मैले?
कतार पुगेर पनि लाख लाख मागे कि, ओए कतार पुगेर नि लाख लाख माग्ने। फलो गरिदेऊ फलो दुइटालाई फलो।
हँ, तेरो कति ऋण तिर्दिएको हो मैले, कतिसम्म गरेको? तँलाई लाज पचेर अझ मैले पैसा खाएको होइन भन्छस्? यहाँ आएर मसँग बोल त। तेरो पहिलाई किन दिस् त मेरो पैसा लगेर 23.5 लाख भन् त?
ए मोरो के बोले,
तेरो पहिलाई किन पालिस त 23.5 लाख मेरो पैसा दिएर? 23.5 लाख मेरो रुखमा थियो र? हँ, एक वर्षसम्म तँलाई थाहा थिएन कबिता बिष्टले कस्तो गर्छे, के गर्छे, कस्तो गर्छे भन्ने तँलाई थाहा थिएन? कबिता बिष्टले कति दुःख गरेको थियो दिन रात नभनी, तँलाई थाहा थिएन?
के लेख्यो? म्युट हान्देऊ, फलो गरिदिनु
हँ, अहिले लाज लागेर के अरे उतो त के अरे रोशन थापाले पैसा खाएको अरे। रोशन थापा मेरो को हो र? मेरो बाउपट्टिको नि होइन, आमापट्टिको नि होइन, तैँलाई दिएको पैसा हो, तँबाट मैले लिनुपर्छ, बुझिस्? अस्ति त के भन्थिस्, 3 दिन 3 दिन मसँग आएको छ पैसा भने तेरो त के आउने र? देखाएर च्यातेर देखाइस् भने पैसा आउने होला, न त तँलाई त कसले दिन्छ र? दुनियाँसँग भिख माग्दा मिग्दा अब त बोल्ने मुख काहीँ पनि छैन, केही पनि छैन, तँलाई कसले दिन्छ र पैसा त? खुट्टा पाइला टेक्ने जतिसँग ऋण छ तेरो। टिकटकमा एड हुन पाइँदैन, पहिले इनबक्समा पैसा, फेसबुकमा फ्रेन्ड हुन पाउँदैन, पहिले पैसा, जेमा एड भयो पहिले पैसा।
पैसा एक शब्द हेलो हेलो लेखिदियो हुन्छ।
त के गरेर पैसा कमाउँछस् थाहा छैन मलाई? हँ, त्यसलाई त एक वर्ष सङ्गत गरेको महिला हो कबिता बिष्ट, बुझिस्? कबिता बिष्ट भनेको त दुनियाँको जुठा भाँडा मोलेर हरेक दुःख गरेर कमाएको। तैँले मलाई रोटीवाला भन्दैमा म रोटीवाला हुन्छु र? तँ हो रोटी बेच्ने, रुममा बसेर कोठामा बसेर च्यातेर बेच्ने त होइन? लाज लाग्दैन लबस्तर नि मेरो 23.5 लाख खाएर पचाउँछस्?
यसरी
अझ मैले पैसा खाएको होइन ऊ हुने के सावित्र बन्ने, लाज लाग्दैन?
दिपाले अनमोल थापाको 50 लाख अनि कविता बुनु एन रमिला लामाको गरेर 1 करोड 80 लाख खाएको छ अरे। ओ दाई प्रुफ छ भने प्लिज इनबक्स।
दादा हाम यति नै दादा, यसले 5 भनेको मलाई
4 लाख मेरो पनि खाएको थिएँ।
ब्याङ्कले खुद भनेको दिदी, हो कि होइन भन त? ब्याङ्कले खुद भनेको 5 वर्ष अगाडिदेखि कालो सूचीमा परेको हो।
हो,
तपाईँहरू जस्ता त सिम्पल मान्छे हो, करोड करोडमा कतिको केस परेको, कतिको केस, तपाईँहरूको त नर्मल हो यो रकम त भनेर ब्याङ्कले भनेको होइन? उसको घर छेउको त्यो ब्याङ्कले, खाता खोलेको ब्याङ्कले। अनि
भैरवाको रूपन्देहीको के अरे। ए अनि ई सेवालाई चाहिँ कहाँ ब्ल्याक सूचीमा नपर्दो रहेछ, अनि ई सेवा चलाउँदै रहेछ। कति समय त ई सेवा नि योसँग भेटिएर खोलेको होला।
होइन, त्यो किरण दाईसँग कतिवटा केस छन् दिदी? तपाईँले खुदको खुद तपाईँलाई थाहा छैन? किरण दाईसँगको केस भित्रभित्र माइती मामलीले हामी तिर्छौँ, मेरो छोरीको ऋण, मेरो दिदी बहिनीको ऋण हामी तिर्छौँ भनेर भित्रभित्र भित्रभित्र मिलाएर अझै पनि नेपालगञ्जको कति लाख छ अरे थाहा छ त होइन? अनि यही कुरामा म चुप्पो लागेर बसेको छु, चुप्पो लागेर अस्ति त्यसले के भने, ए गणेशे, अझ त्यो गणेशको नाम लिन त्यसलाई घिन लागेन?
हो, कहाँ कहाँबाट भाग्दै सरे कि रे? 3-4 ठाउँबाट।
गणेशको नाम लिन त्यसलाई घिन, ए गणेशे त बस पार्कमा बस्छस् अरे। गणेशले त बिचरा एक शब्द त्यसलाई केही नराम्रो भनेको थिएन। गणेशको नाम लिन त्यसलाई सुहाउँछ, त्यसको औकात मिल्छ मगन्ती मागेर एउटा चुरोट खानेलाई? गणेशको नाम लिन सुहाउँछ?
किरण भाइ, के अरे अर्पण, अहिले उद्धव त पोरैबाट छोडेको, उद्धव छैन यो कुरामा, आस्थाको केसमा मात्रै हो।
अनि तैँले गणेशलाई टिका लाएर बेच्न पठाउन सुहाउँछ? बेच्न पठाउन सुहाउँछ?
आस्थाको केसमा यसले भाँडा भाँड गरेको थाहा पाइसक्यो, उद्धव छोडेको हो। अर्पणमा यो कुरामा ढुक्क हुनु।
होइन, गणेशलाई टिका लगाएर,
उद्धव दाईको उसले छोडेको।
मन्जु,
गणेशलाई भाइ टिका लगाएर गणेशलाई बेच्न पठाएको होइन यसले?
हजुर,
अनि अनम्युट गर्नु न।
अनि गणेशको नाम लिएर ए गणेशे भन्न
अनि
तल लगिदिनु त
तँलाई लाज लाग्दैन?
तपाईँ कल गर्नुहुन्छ अनि म म्यासेजमा बोल्नु परेन। अनम्युट गर्नु।
मारु ल।
म मन्जु दिदी तेरो कुरो त आफ्नो तरिकाले सल्टा होइन।
अनि किन त्यो नचाहिने नचाहिने कमेन्ट गर्नु।
म चाहिँ यति बोल्न मन थियो होइन, किनभनेदेखि मलाई पनि चित्त बहुत दुखेर हो। जतिखेर अघि पनि सुनिरहेको थिएँ कि त्यो पैसा त रोशन थापाले खाएको रे भने, किन दिएको त खुवाउन? मिलेर दिएको होइन, पार्टनरले दिएको होइन?
ए बुधबार एक हप्तामा आउँछ भने पैसा कसलाई खुवाएर राखिस् त नि कतारमा? कि कतारी अड्डा खोलेर खुवाइराखिस्?
पार्टनरलाई दिएपछि पार्टनरले खाँदैन त? किन दिएको त त्यो पार्टनरलाई?
लाठी।
जबरजस्ती तैँले लान्न, म गर्दिनँ, म आफै फसेको छु, म यो काम गर्न सक्दिनँ, म लान्न भन्दा नि बिन्ती गरेर उसलाई पठाउने। अनि ऊ मैले चिनेको व्यक्ति हो र? किन आफ्नो पार्टनरलाई पाल्ने, किन धनी बनाउने पार्टनरलाई? त्यसले को को नाठोलाई पैसा बाँड्दै हिँड्ने, म रिस्क लिनुपर्ने मेरो पैसामा?
आज सुन्न, मेरो दिदीलाई त के भने म अन्जानलाई मन्जुले चिनाइ के हो भनेर बोलेको हो कि होइन? दिपा शर्मा कबिता नानी, ल बहिनी भन् त, मैले चिनाएको थिएँ बेस्या।
चिन्न त अब यस्तो हो दिदी, त्यो तपाईँहरूको
तैँले सलिन पोखरेलको नाममा पैसा मगाएर खाएको हो कि होइन? अन्जान तेरो आइस क्यामन आइल्यान्ड्सको नाठोसँग त्यसलाई मलाई उडाउँछु भनेर त्यसलाई तैँले जोडाइ कि होइनस्? सलिन पोखरेलको त्यो बच्चीको नाममा आएको पैसा पनि खाइकियो यसले। त्यो अन्जान भन्नेबाट खुद भनेको छ, अन्जानले यसलाई राखेर पनि भनेको छ।
होइन के, हाम्रो भ्युवर्सहरू पनि, भ्युवर्सहरूले नि यति बुझ्नु पर्यो कि यत्रो यत्रो कबिता बिष्टलाई यति पीडित बनाएको छ, कबिता बिष्टलाई रोडमा ल्याएको छ बहिनी मानेर, यसलाई दिन हुँदैन है भन्ने तपाईँहरूको सोच किन भएन के?
तँलाई हजुर छोड्दैन दाइ, मैले कविताले छोड्ने, मैले छोड्दिनँ।
त्यसले जेसुकै बेचेर कमाओस्, तपाईँहरू किन दिनुहुन्छ माग्दैमा पैसा? मसँग पनि छन् लगभग 20-25वटा पैसा मागेका म्यासेज छ।
ओए दिएर के गर्नु? सुन बस बहिनी, पक मिट गरेँ। दिएर के गर्नु? यो यति अलक्षिनिया भाइरस हो नि, मुला जहाँ पाइलोटेको त्यहाँ भड्काएर पार्छे। हिजो बिहान सलिना सजिनालाई हले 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 गरी गरी कतार पुग्ने बेलामा भिख माग्दा पैसा मागेर दुनियाँ गरेर दिपा तिमीलाई महलमा बसेकी रानीलाई खरानी बनाइ भने कि सजिनालाई त अहिले ऊ सुक चुक्ली लाएर देविकासँग लडाइँ बनाएर त्यति भइसक्यो। अनि यो आइमे सही भन्छौ तिमीहरू?
अब एउटा कुरा सुन दिदी, अब एउटा इम्पोर्टेन्ट कुरा बोल्छु अनि म तल झर्छु है।
तिमीहरूले जताबाट पैसा हालेर सबैलाई ध्वस्त पारे कि होइन?
सुन दिदी, एउटा इम्पोर्टेन्ट कुरा म बोल्छु नि तल झर्छु। मलाई यो यस्ता यस्ता थाङ्ने बेजती, थुक्ता पनि घिन लाग्ने खालका बेजतीको म कुरा गरेर बस्न पनि घिन लाग्छ दिदी। तर म एउटा कुरा भन्छु, जस्तै त्यसले अस्ति के भनेको थियो थाहा छ?
थुक थुक खेर फाल्न हुन्न यस्तालाई।
ए मेरो मोबाइलमा आएको छ पैसा, मसँग छ तेरो पैसा भनेकी थिए। आखिरी त्यो रोशन थापालाई अहिले किन दोष लगाउनु त? त्यसले त उहिले नाठोसँग मागेर खाइसकेको रहेछ त पैसा त। मेरो 23.5 लाख पैसा त अस्ति त्यो अझै पनि युट्युबमा गएर सर्च गरेर हेर्नु त, ल अझै पनि युट्युबमा सर्च गरेर हेर्नु त साथीहरू, जानुस् त, अझै पनि तपाईँहरू सर्च गरेर हेर्नुहोस्।
दिपा शर्मा मेरोमा रेकर्डै छ, गएर हेर्नु त, अनुहारै छ पुरै। मेरो भिडियो हेरेर आउनु।
ए तेरो पैसा मसँग छ, मेरो।